नमस्कार। आज हामी कन्सल्टेन्सीले रजिस्ट्रेसनको फर्म भरिसकेपछि पालिकाले कसरी एप्रुभ गर्ने भन्ने बारेमा सिक्छौँ। त्यसको लागि मैले सर्वप्रथम पालिकादेखि डोमेन इन्ट्री गरेँ। यसरी डोमेन इन्ट्री गरिसकेपछि हामीले चाहिँ यहाँ यो पालिकाको युजर नेम र पासवर्ड इन्ट्री गरेँ। यसरी लगइन सक्सेसफुल भइसकेपछि हामीले चाहिँ संस्था व्यवस्थापन भन्ने चाहिँ यता मेनु बारमा, लेफ्ट साइडको मेनु बारमा संस्था व्यवस्थापन भनेको छ। संस्था व्यवस्थापन गएर यो बिचको संस्थामा गएर यसरी हामीले चाहिँ उतादेखि एप्लाई भएको कन्सल्टेन्सीहरूको लिस्टहरू आउँछ। यहाँ चाहिँ इन्फो कन्सल्टेन्सी र निफो कन्सल्टेन्सी भनेर दुईवटा कन्सल्टेन्सी एप्लाई भएको रहेछ भनेर चाहिँ यसरी हामी हेर्न सक्छौँ। अनि हामी यसमा चाहिँ नर्मली यसरी आँखामा क्लिक गरेर हेर्छौँ। यसो चाहिँ मैले सम्पूर्ण हामीले एप्लाई गर्दाखेरि यहाँ चाहिँ डकुमेन्टेसन अपलोड नगरेको हुनाले यहाँ डकुमेन्टहरू देखेन, नत्र डकुमेन्टहरू देखिन्थ्यो। अनि हामी त्यो डकुमेन्टमा क्लिक गरेर त्यसको सम्पूर्णलाई चाहिँ जाँचबुझ गरेर एकदम ठिक छ भनेपछि हामी चाहिँ यहाँ लगइन स्ट्याटसमा गएर स्वीकृतमा क्लिक गरेर पेस गरिदिउँ भनेपछि हाम्रो उतातिर चाहिँ कन्सल्टेन्सी एप्रुभ, अब इन्फो कन्सल्टेन्सी लगइन गर्न मिल्छ। हामीले चाहिँ यहाँ इन्फो यसरी चाहिँ इन्फो कन्सल्टेन्सी लगइन गरेर हेर्न मिल्छ।